हेलो सबैलाई नमस्कार। आज हामी घुम्न जान्छौँ, आमा छोरा घुमेर आउनु पर्यो। घरमा बस्दा बस्दा बोर हुन्छ, कहिले कसो सर घुमेर आउने गर्छौँ। अनि नाति बाबु यहीँ बस्छन्, आज नाति बाबु यहीँ बस्छन्। हेलो, हामी घुम्न जान्छौँ, तिमी ठुलो भएपछि जाने है माया। मेरो पुकुलो माया। टाटा गरिदेऊ आमालाई, हामी घुम्न जान्छौँ, मामासँग बस्ने।
हेलो।
यहाँ अहिले आउँछौँ है माया। मेरो छोरा र म आज घुम्न जाँदैछौँ। अनि नाति यहाँ रोइ रोइ गर्छिन्। नाति आमासँग जान्छु भन्छ माया, आमासँग जाने हो घुम्न? जाऊ जाऊ, यस्ता गरी बोकेर उकालो चढ्न है। नरोइ रोइ गर, नरोइ रोइ गर माया।
ज्ञानी हुन ज्ञानी नभएर हुन्छ।
ज्ञानी हुन्छ, ज्ञानी। घुम्न आएको।
हिँड्ने।
अनि चिसो हुन्छ कि भनिकन यो लिने हो। कान दुख्छन्, कानमा सेपको लागि जुत्ता लाउनु पर्यो।
Bye bye, tata
यता कता गएछ?
Where are you, Baba?
आज यसमा एकछिन पानी चारेर धनियाँ खानलाई चाहिन्छ है, घरमा भएको राम्रो हुन्छ अर्ग्यानिक खानेकुराहरू। त्यही भएर थोरै ठाउँमा मल किनेर ल्याएर यो फुलहरू रोपेँ। पानी चार्छु दिनकै बिहान बिहान एक पटक। यस्तै छ अस्ट्रेलियाको बसाइ है। घुम्न जाँदैछौँ, पानी चार्ने हौँ। फेरि दिनमा नचारेपछि ओइलाउँछन् बिरुवाहरू, चार्नु पर्यो। अनि नभ्याएको ठाउँमा यो गर्छौँ त। कागती छ, कागतीको बिरुवा है, यसमा राख्नुपर्छ पानी। धनियाँ तल धनियाँ हुन्छ, माथि कागती। फुलहरू, यो रुख फुल हो, सानो फुल, सानो फुल यिनी हुन्, यो ठुलो। अब यो राखेर अनि जान्छु। यता राख्छु, धारा बन्द गर्नु पर्यो। ल अब गाडीमा जाँदैछौँ। पानी लैजानु पर्यो, पानी चोखा लाग्छ। अनि चस्मा लाउनु पर्यो, अनि पानी खानालाई चाहिन्छ, लैजानु पर्यो। हामी ह्यालेट कोभ भन्ने ठाउँमा घुम्न जाँदैछौँ आमा छोरा। अब छोराको गाडी यता राखेको छ बाबुले, गाडीमा चढ्नु पर्यो। यो छोराको गाडी हो, यसमा चढ्नु पर्यो। आमा छोरा सर घुम्न जा। ल हामी अब हिँड्ने सुरु भयो। अनि अब आमा छोरा सर लाएर घुम्ने हो नि। बिहानको उज्यालो मिठापन।
अब हामी आफ्नो गन्तव्यतिर जाँदैछौँ। यहाँबाट लाग्छ हामीलाई आधी घन्टा। आधी घन्टा लागेपछि बल्ल हामी त्यहाँ पुग्छौँ। घुम्दै डुल्दै आजको दिउँसोको बिहानदेखि दिउँसोसम्मको काम त्यही हुन्छ।
के छ त अनि तपाईँको? पहिला जानु भएको थियो त तपाईँ त्यतातिर कहिले ह्यालेटको?
आज पहिलोचोटि हो।
कहाँ कहाँ जानुभयो त तपाईँ अस्ट्रेलियाबाट?
अस्ट्रेलिया आएदेखि गएँ धेरै ठाउँ। अनि
कुनै ठाउँ याद छ हजुरलाई?
छ एउटा समुद्रको टापु मा गयौँ।
कहाँ कहाँ जानुभयो अरे हजुर?
अनि धेरै ठाउँ गयौँ। अब तिनी सबै दिमागमा आइसकेको छैन।
अलि
बिस्तारै तिनलाई दिमागमा खिच्ने काम हुँदैछ।
भनेपछि अलि दिमागमा अलि जोड डाल्नु पर्यो।
दिमागमा अलिक घुसाउने बानी अब सिक्नुपर्नेछ।
अब बुढेसकाल लागेपछि यस्तै हो, खासै याद हुँदैन अलि।
त्यति याद हुँदैन, त्यस्तो केरकार पनि नहुने। अब यसो युट्युब च्यानलको लागि पनि दिमागलाई अलि बनाउनु पर्नेछ।
ए ठिक ठिक ठिक। भनेपछि अब आजदेखि तपाईँको यो
आजदेखि अब कण्ठ गर्ने काम हुन्छ।
कण्ठ गर्ने काम अनि पहिलो भिडियो पनि आउने भयो हजुरको।
यो पहिलो भिडियो हो। अब धेरै पहिलोमा के काम गर्दाखेरि पनि भुलचुक हुन्छ, साथीहरू माफ गरिदिनु होला। भुलचुक के रहेछ भनेपछि सच्याउने समय दिनु होला। अनि
अबदेखि यो जर्नी तपाईँको निरन्तर जारी छ।
अब यो सधैँ निरन्तर जारी हुन्छ मेरो यो काम।
ठिक छ, ठिक छ। कसरी आयो त तपाईँको दिमागमा यसो भ्लग स्लग बनाउने भन्ने?
यो नबनाउँदा दिमागमा अनेक थरी कुराहरू सोच्नुपर्ने, अनि दिमागलाई फ्रेसै नहुने, के कसो भन्ने बोल्नै बिर्सिन खोज्ने। अनि त्यही भएर यस्तो गर्दा आफूलाई धेरै अलि दिमाग फ्रेस गराउने काम र आफूलाई एउटा काम छ भने जस्तै हुने रहेछ। यो गर्नुपर्छ आज भनिकन
आफ्नो व्यक्तित्व जस विकास नै हुन्छ भनौँ न, आफ्नो सबै।
आफ्नो दिमागको फ्रेस बोलीको एउटा हुन्छ, आफूले बोल्ने क्षमता कसरी बढाउने भन्ने कुरा धेरै ठिकै जस्तो लाग्यो। त्यही भएर यतातिर चासो बढ्न लाग्यो मलाई। यो जाम छ फेरि, यता ट्रेन आइरहेछ।
ट्रेन आइरहेछ।
अनि ट्रेन आएदेखि यहाँ आफसे आफ
अब नेपालमा त ट्रेन छैन।
बन्द हुन्छ। नेपालमा ट्रेन छैन, अस्ट्रेलियामा ट्रेन छन्, यस्तो व्यवस्था हुन्छ। सबै ठाउँबाट गाडीहरू रोकिन्छन्। अनि
म
ल हामी पुग्दैछौँ अब आफ्नो गन्तव्यमा पुगिसक्यौँ। अनि यहाँबाट
पुग्न लाग्यौँ, अझै पुगेको छैन मम्मी।
थोरै छ टाइम, थोरै छ। म समुद्र देखिसकेँ। अनि ए हेर्नुहोस् हजुर, यही हो अस्ट्रेलिया भने अब कस्तो होला भन्ने लाग्थ्यो घर भए बेला, यस्तै हुने रहेछ।
In 400 meters, at the roundabout, take the first exit onto Dutchman Drive.
घर हुने रहेछन्, त्यहाँ नजिकै रुखहरू, प्रत्येक घरको अगाडि रुख हुने रहेछ। अनि हामी त रुख किन यहाँ सानो सतर भयो फोहोर भयो भन्छ म घरतिर। यहाँ त घर प्रत्येक, सडक प्रत्येक अनि रुख हुने रहेछन्। मजाले स्वच्छ हावा खाने यहाँको अस्ट्रेलियाको सरकार बहुत बुद्धिमानी रहेछ। कहाँ के गर्नुपर्छ, व्यवस्थाहरू कस्तो भन्नुहुन्छ।
है, मजाले व्यवस्थापन गरेर रहेछ है।
जहाँसुकै पनि जुन घरमा भए पनि बिजुली गएको हुनु पर्यो, रोड गएकै हुनु पर्यो। कच्ची रोड भन्ने कुरा कहीँ पनि छैन हजुर, सब ठाउँ पक्की। यस्तो ठाउँमा छोराछोरी आएका छन्, मलाई त्यही आनन्द छ। अनि कहिले छोराछोरीसँग घुम्छु यहाँ आइकन, कहिले नेपाल जान्छु। नेपाल पनि बुवा आमा अनि छोरी नाति ज्वाइँ सबै छन्, आफन्तजन दिदीहरू सबै छन्। अनि उता गए बेला उताको माया साटेर फेरि यता आउन मन लाग्यो यता आउँछु, अनि यताको माया साट्छु। यस्तै हुने रहेछ जिन्दगी हजुर, के गर्ने हो र।
त्यस्तो भनेपछि अनि यो ठाउँ यस्तो राम्रो छ, यहाँबाट हेरिदेखाउनु त
अनि यहाँ हेर्नुहोस्, आहा कति सुन्दर ठाउँ sir.
In 200 meters, at the roundabout, take the second exit onto Heron Way.
समुद्र, समुद्रमा अब हामी घुम्न जाँदैछौँ, आइपुग्यो।
Miami Beach, feel the heat. It's on.
कस्तो लाग्यो हजुरलाई?
एकदम रमाइलो।
Just wait, reason the No worries, no care.
चौपारी देख्थ्यो
City lights
गाडीबाट सिटले त खोल्नु पर्ने। त्यही मैले किन आउनु पर्ने त? त्यतै पनि छैन यस्तो जिन्दगी। त्यसले पनि ल्याउनु पर्ने रहेछ धेरै।
Miami Beach,
अझै अझै उमेर
just
45 सक्यो। त्यस्तै हो, त्यस्तै हो। सुन्दर के केही न केही भइरहेको छ। यो सुन्दर ठाउँ कस्तो राम्रो ठाउँ।
है, अति नै राम्रो छ यो ठाउँ त।
यो क्याका लागि, यो केही तताएर खान लागि हो कि क्या हो यो बाबु?
यो त्यो होइन नि, यो त फोहोर फाल्ने ठाउँ हो मम्मी।
यो त यस्तै पार्कहरूमा पनि मासु लगेर पोलेर खाने हुन्छ।
मैले बुझेँ,
म त त्यही सोचेँ।
त्यो बार्बिक्यू गर्ने मेसिन त्यो अलि उता छ, त्यो उता छ नि, लास्ट टाइम हामी गएको थियौँ नि, चटपटे हामी बनाएर खान्थ्यौँ नि। यो आज चाहिँ तपाईँ हामी कहाँ जाँदैछौँ त अरे? त्यो डाँडामा जाँदैछौँ।
लाएर घुमेर
तपाईँलाई त्यो सजिलो भएको त त्यो हातमा समाएको?
ठिकै छ।
किनकि हामी त वहीँ उतैसम्म हिँड्दै जाने हो।
यो त अनि चिसो लाग्छ, त्यही भएर सर्पको हावा चाहिन्छ।
चिसो धेरै लाग्छ हजुरलाई?
चिसो धेरै लाग्छ मलाई, चिसो डर लाग्छ।
हजुर,
हावा धेरै चल्यो भनेपछि सधैँ सातो भइरहेको छ। यसरी आएको जाने समुद्रमा पनि जाने हुन्थ्यो, अहिले चिसो छ, केही जाने छैन। अब हामी लेकतिर जाँदैछौँ होइन, अनि एकछिन लेकतिर जाउँ आयो। कुन बाटो जाने?
यो सिधै हो।
सिधै।
हजुर।
विदेशीमा आएको विदेशी पाहुनाहरूसँग
विदेशी त तपाईँ हुनुभयो नि,
विदेशी मेरो लागि उहाँहरू विदेशी, उहाँको लागि म विदेशी।
तपाईँ त टुरिस्ट हुनुभयो नि यहाँको। कस्तो लाग्यो यो सुरुवाती बाटो हेर्दाखेरि?
हामी अब उहाँ गाउँमा जाने बेला फात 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 गर्छ धुलोले। यहाँ अब हेर्नुहोस् चिल्लो गाउँ जाँदाखेरि पनि हिँड्ने गोयाटा बाटो पनि चिल्ला छन्। अनि गाडी हिँड्ने ठाउँ छन्, जुनसुकै ठाउँ भए पनि त्यो चिल्लो सडक हुँदै पनि बिजुली पानी जसको पनि सुविधा हुन्छ। अब यी लेकतिर घुम्नको लागि यो बाटो चिल्लो छ, केही पनि यहाँ कमी छैन, सब व्यवस्था छ।
सबै व्यवस्था गरेको छ है।
त्यही भएर मेरा छोराछोरी यहाँ आगोमा म कुनै दुखी छुइनँ। अब नेपालमै छोराछोरी विदेश छन्, क्या गर्लान्, भोगार्लान्, दुःख पाउलान् भन्ने कुनै चिन्ता छैन। यस्तो अब पहिला चिन्ता लाग्थ्यो नआउँदै, क्या गर्छन् होला, कस्तो होला, दुःख पाउँछन् होला भन्ने। यहाँ आया सबै बुझे। अनि देखेर मलाई यति आनन्द लागेको छ कि उहाँ बिचरा किन ढुङ्गा हान्नु पर्यो आफ्नो देशमा, उसले उसलाई ढुङ्गाले हान्याउँछ, उसले उसलाई लट्ठी चार्ज गराउँछ। त्योभन्दा त के गर्ने, यिनीहरूको सुख शान्ति भविष्यको लागि यहीँ राम्रो रहेछ, यहीँ राम्रोसँग बसिरहेका छन्। त्यही भएर कुनै चिन्ता छैन। म अब नेपाल जाने प्रक्रियामा छु। अब यो असारमा नेपाल जाँदैछु, त्योभन्दा अगाडि रमाउँछु छोराछोरी अनि नाति ज्वाइँसँग रमाएर अनि यिनीहरूको खुसी देखेर म अनि नेपाल फर्किँदैछु। अब मलाई आनन्द हुन्छ कि राम्रोसँग छोराछोरी यहाँ बसेका रहेछन् अनि सुख सुविधा रहेछ। अब आफ्नो ड्युटी त हजुर जहाँ गए पनि गर्नै पर्यो, एउटा पेसा नगरे त खाना कहाँ पाइन्छ र, पढ्नु पर्यो, जागिरी गर्नु पर्यो।
तपाईँको के हो त प्रोफेसन, जागिरी चाहिँ?
अनि मेरो त जागिरी छ, अब यस्तै छोराछोरीसँग भेटघाट, औषधि पानी छोराछोरीको।
होइन, के जागिरी गर्नुहुन्छ भन्न खोजेको क्या?
म एउटा सानो सानो टिचर जागिरी गर्छु। अनि मेरा बच्चाहरू पनि उहाँ मेरो म्याम कहिले आउनुहुन्छ भनेर कति आत्या होलान्। एक दिन नआएपछि त म्याम छिटो आउनु, तपाईँ नआएपछि हामीलाई धेरै गाह्रो हुन्छ भन्थे। अब म तिनीहरूलाई
धेरै मिस गर्छन् भनेपछि तपाईँको विद्यार्थीहरूले।
विद्यार्थीहरूको मायाले पनि म यहाँ बस्न चाहन्न। म पनि मेरा तिनी साना नाना जस्तै बच्चाहरू छन्, तिनीहरूको माया लाग्छ अनि आफ्नो गाउँको माया लाग्छ, सबैको माया लाग्छ। अनि छोराछोरी यहाँ अप्ठ्यारो दुःख पाएको भए त यहीँ बस्थे होला, सुख सुविधामा छन्। अनि त्यही भएर मलाई कुनै चिन्ता छैन।
थाक्नु त भएको छैन।
यस्तो एक्सर्साइज त गर्नुपर्छ। कति सुन्दर ठाउँ, कति भयङ्कर ठाउँ। हिरो त्यो त्यहाँ देखिने के रहेछ त्यो ठाउँ ठाउँ यो निशाना होला कि
कुन चाहिँ?
त्यहाँदेखि उता जान नपाइने हो कि कस्तो?
के रमाइलो हावा पऱ्यो।
अब एकछिन यहाँ गर्ने कि अलि माथि गर्ने फोटोसुट चाहिँ? एउटा फोटोसुट खिचिदिने। जानु न माथि।
आहा, कस्तो रमाइलो क्या, यति खुसी कि। काठको पनि यति राम्रो छ, यति ल यो अप्ठ्यारो ठाउँमा यो काठको बनाएको रहेछ। अनि हाम्रो नेपालमा भएपछि झिङ्गाले खाइकन फुत्तुकै एकै वर्ष हुन्छ। यहाँ अब कति वर्षको होला यो?
त्यो त धेरै उयो छ नि, धेरै पुरानो जस्तो मलाई नि।
धेरै पुरानो छ, त्यहाँ किरा लाग्ने रहन्छ। अनि हाम्रो त
टक्क समुद्रको छेउमा होइन,
यस्तो समुद्रको छेउमा काठको भएपछि झिङ्गाले फुत्तुकै एक वर्षमा भइजान्थ्यो होला। यहाँ त अब के गर्ने, यसै यस्तो यस्तो। अनि किरो गाडी पनि कता कति रहेछ, हाम्रोमा घाँबाट उब्जिन्छ किरो नेपालमा।
किरा हुन्छ मम्मी, नहुने होइन।
तर यसरी सुरक्षा कति वर्षसम्मको भइकन बसेको हुन्छ यहाँ, क्या हो पत्ता लगाउनु गाह्रो छ, साह्रो गाह्रो छ। चाय लाटे, बर्गर, स्यालेड खाँदैछौँ।
कसो अब ब्रेकफास्ट टक्क हिँडेर हाइकिङ गएर आएर मस्त खान लाग्यो होइन,
ब्रेकफास्ट हुँदैछ, रमाइलो छ।
कस्तो लाग्यो त?
मिठो आनन्द आयो। यस्तो भेरी, यस्तो समुद्र, हाम्रो घरको छेउमा भेरी छ, यहाँ समुद्र रहेछ।
म समुद्रको छेउमा आएर चट्ट ब्रेकफास्ट गर्दै हुनुहुन्छ होइन।
त्यस्तै याद आयो मलाई। छेउमा आएर यसरी ब्रेकफास्ट खाँदै रमाइलो छ।
ठिक छ, ल चेयर्स गरौँ मम्मी, चेयर्स।
चेस।
ल अब हामी चाहिँ
ल अब हामी सुरु गर्दैछौँ खानेकुराहरू।
खाना खान्न चट्ट लगाएर स्यालेड नि
आज पहिलोचोटि छोराले खुवाउँदैछ
पहिलोचोटि, योभन्दा अगाडि तपाईँलाई खुवाएन र?
यो स्यालेड भन्ने चिज,
ए स्यालेड भन्ने
स्यालेड भन्ने चिज पहिलोचोटि
कस्तो लाग्यो स्यालेड हजुरलाई?
एकदम मिठो रहेछ। ल ओके छ त अब बाई।
ल 22
ल हामी आइपुग्यौँ घरमा घुमेर, आमा छोरा घर अब पुगिसक्यौँ।
घर आउँदैछ मम्मी, अझै पुग्नै लागिसक्यौँ।
अब एक पाइला छ, एक पाइला छ गाडीलाई रोक्नु भयो।
कस्तो भयो त अनि आजको यात्रामा?
आज यस्तो रमाइलो भयो आमा छोराको यात्रा। अनि अब फ्रेस भएर आइयो।
फ्रेस भयो त?
अब ल अब पुगिसक्यौँ, एकछिनपछि चाहिँ घर आइसक्यो।
यो होइन त।
आइयो अब गाडीबाट झऱ्यौँ। अब घरमा छन्। अनि यतातिर नयाँ घर बन्दैछन्, यहाँ तिनवटा बन्दैछन्, अब बिक्री गर्दै होलान्।
कति घन्टाको यात्रा भयो त?
लामो यात्रा भयो तर यति समय भन्ने
बिन पनि यहाँ लगेर गएछ बिन।
आज फोहोर बाहिर राख्ने दिन रहेछ। अनि यो पानी नहालेर सुकिसकेको छ। यहाँ पानी पनि यहाँ अस्ट्रेलियामा धेरै महँगो लाग्छ के अरे, त्यही भएर अनि
पानी त यो उसको आकाशको पानी पनि जम्मा भएको चार्न मिल्छ।
आकाशको पानी जम्मा भएको छैन। अनि यो मेरो मर्गनी हो लगाएको
बिहान चारेर जानु भएको।
सबै बनाएको हो। अब चापीले घर खोज्न पर्यो। उनीहरू पनि नाति छोरी ज्वाइँहरू पनि कतै जहाँ गए जस्तो छ, हस्पिटलतिर जाने पनि त्यहाँ।
आइयो, फाइनल्ली आइयो।
आइयो, अब घरै पुगिसक्यो। यो मेरो जुत्ता राख्ने ठाउँ हो, यसमा जुत्ता राख्छु। हामी अरू छोराछोरीका यतातिर राख्छौँ, यहाँ अलिअलि पूजाको सामानहरू यताउता सबै छ।
स्टोर रुम जस्तै।
स्टोर रुम यहाँ चापी स्टोर रुम। अब यता खानपिनको व्यवस्था गर्नुपर्ने होला।
के छ त अब खानपिनको व्यवस्था गर्ने हो?
यो बेलुकैको हो, यो यता बनाएको। अनि बिहान उता गयौँ। अब अहिलेको लागि यति नै। सो मच अहिलेसम्मको भिडियो हेरिदिएकोमा। अब आजसम्मको लागि यही बाँकी रह्यो, यही छोडेँ। अब अर्को भिडियोमा जोडिउँला। हस् त, नमस्ते।